हुन्छ।
नमस्कार, म तपाईहरूको साथमा छु बाबा राजेश्वरी थापा, NP1 channel अस्ट्रियाको तर्फबाट। आजको यस विशेष अन्तर्वार्तामा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न पाउँदा हामीलाई हर्ष लागेको छ। आजको कार्यक्रमको शीर्षक रहेको छ संक्रमणकालीन न्याय, नेपालमा कानुनी रूपान्तरणको मार्गचित्र। दर्शकहरू, आज यस कार्यक्रममा हाम्रा अतिथि आइसक्नु भएको छ र हाम्रा अतिथिलाई म स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ वरिष्ठ अधिवक्ता तथा अन्तरिम संविधान मस्यौदा समिति सदस्य श्री खिमलाल देवकोटाज्यू। उहाँसँग हामी संक्रमणकालीन न्याय, संविधान निर्माण, गैर आवासीय नेपाली अधिकार र नेपाली डायस्पोराको बारेमा गहन रूपमा संवाद गर्नेछौँ। अब म ढिलो नगरिकन आजको विशेष अतिथिलाई स्वागत गर्न चाहन्छु। सर, हजुरलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
सर, अब यो कुराकानीलाई ढिलो नगरिकन म सुरुवात गर्न चाहन्छु। यो भर्खरै हजुरको एउटा पुस्तक आएको छ, यो संक्रमणकालीन न्याय भन्ने पुस्तक आएको छ। यो पुस्तक लेख्नलाई हजुरलाई यो प्रेरणा कहाँबाट मिल्यो र यो विषयलाई उठान गर्नुपर्ने आवश्यकताको महसुस कसरी गर्नुभयो सर?
धन्यवाद। सबभन्दा पहिला महत्त्वपूर्ण समयका निम्ति मलाई अवसर दिनुभयो, तपाईँलाई धन्यवाद छ। वास्तवमा नेपालमा शान्ति प्रक्रियाकै बेलादेखि यो सङ्क्रमणकालीन न्यायलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा छलफल भएको थियो। मेरो सौभाग्य कम्प्रिहेन्सिभ पिस एकर्ड ड्राफ्टिङ गर्ने बेलामा पनि म सहभागी थिएँ। त्यति बेला दुईटा एङ्गलहरू थियो। एउटा फर्गिभ एन्ड फर्गेट डिल, त्यो 10 वर्षको द्वन्द्वका बेलामा जे जे भयो त्यसलाई चाहिँ फर्गिभ एन्ड फर्गेट गर्नुपर्छ भन्ने थियो। अर्को एङ्गल चाहिँ होइन, त्यो बेलामा भएका ज्यादतीहरूलाई त कमसेकम चाहिँ ट्रान्जिसनल जस्टिसको माध्यमबाट डिल गर्नुपर्छ भन्ने थियो। यो पछिल्लो मान्यताले जित्यो अनि त्यसपछि सङ्क्रमणकालीन न्यायका संयन्त्रहरू गठन गरिनेछ र त्यो संयन्त्रहरू मार्फत द्वन्द्वका बखतमा के भएको थियो त्यसको सत्य छानबिन गरिनेछ, सत्य स्थापित गरिनेछ र समाजमा मेलमिलाप कायम गरिनेछ भन्ने शब्दावली त्यति बेला लेखिएको थियो। यो विषयमा लामो समयसम्म धेरै प्रयत्न, मेरो पुस्तकमा लामो श्रृङ्खला लेखेको छु, यसको 18 वर्षको यात्राको बारेमा लेखेको छु। तर पनि पुस्तक लेख्ने प्रेरणा कसरी प्राप्त भयो भन्ने कुराका निम्ति चाहिँ मैले संविधान सभाको सदस्य हुने बेलामा एउटा पुस्तक लेखेको थिएँ। सामान्य ट्रान्जिसनल जस्टिस भनेकै के हो भन्ने बारेमा थुप्रै कन्फ्युजनहरू भएका कारणले एउटा सानो पुस्तिका लेखेको थिएँ। त्यसपछि 12 वर्ष बितेछ। यो 12 वर्षसम्म पनि हामी नेपालमा सङ्क्रमणकालीन न्यायको बारेमा छलफल गरिराखेकै छौँ, चर्चा गरिराखेकै छौँ, तर कसैले पनि पुस्तक लेख्नु भएन। नलेखेपछि अनि मैले चाहिँ यो जिम्मेवारी फेरि पनि मैले पुरा गर्नुपर्छ भनेर यो पुस्तक लेखेँ। खास गरी यो पुस्तकमा मैले चाहिँ संसारभरिका द्वन्द्वहरूलाई कसरी समाधान गरे, द्वन्द्वका बखत घटेका घटनाहरूलाई कसरी डिल गरिँदो रहेछ, डिलिङ विथ the past भन्ने एउटा टर्मिनोलोजी छ, कसरी डिल गरिँदो रहेछ र नेपालको सन्दर्भमा यो मामलाहरूलाई कसरी सल्टाउन उपयुक्त हुन्छ भन्ने यति कुरा मलाई चाहिँ त्यो प्रेरित गरिरहन्थ्यो र त्यसै हिसाबले मैले यो पुस्तक लेख्न सफल भएँ भन्नु पर्यो।
हजुरले पनि महसुस गर्नुभएकै रहेछ यो दशकौँ लामो सशस्त्र द्वन्द्वपछि यो सङ्क्रमणकालीन न्यायको प्रक्रिया चाहिँ अलि सुस्त भएको जस्तो देखिन्छ। यो सुस्त हुनुको मुख्य अवरोधहरू चाहिँ के के हुन्?
यसको दुईटा कारण, म सबभन्दा महत्त्वपूर्ण कारण चाहिँ हामीले अन्तरिम संविधान बनाउने बेलामा सहमतीय प्रणालीको इन्ट्रोड्युस गरेका थियौँ। सहमतीय प्रणाली किन गर्यौँ भने संविधान बनाउनका निम्ति पनि दुई तिहाई नभई नहुने, त्यसो हो भने सरकार बनाउनका निम्ति पनि दुई तिहाई नै गरौँ, संविधान नबनाउँदासम्मका निम्ति भन्ने बन्दोबस्त गरेका थियौँ। तर संविधान सभाको पहिलो निर्वाचनपछि त्यो दुई तिहाईको त्यो सहमतीय मोडेल भत्काएर बहुमतीय मोडेलमा आयो।
जब बहुमतीय मोडेलमा गयो नि, त्यसपछि चाहिँ संविधान निर्माण गर्ने काम पनि थाती रह्यो, सङ्क्रमणकालीन न्यायका मामलाहरू पनि थाती रहे, सरकार बदल्ने काम मात्रै पुरा भयो। एउटा कारण यो हो। दोस्रो कारण चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि यो मामलामा खेल्ने र यसैलाई प्रोजेक्ट बनाएर अलि लामो समयसम्म केही व्यवसाय गर्न सकिन्छ कि भन्ने नियतका कारणले पनि यो लम्बियो। तेस्रो अझ महत्त्वपूर्ण कारण चाहिँ यो द्वन्द्वका पक्षहरूलाई यही विगतको घटनाहरू देखाएर तर्साएर साइजमा ल्याउन सकिन्छ कि भन्ने ढङ्गले पनि कहीँ न कहीँ अन्तरकुन्तर कामहरू भए। यी तिनवटा कारणले गर्दाखेरि यति लामो समयसम्म रहन पुग्यो भन्ने मलाई लाग्दछ।
सरले हजुरको पुस्तकमा पनि यो कुरा त उल्लेख गर्नुभएकै छ। जस्तो नेपालको सन्दर्भमा यो संक्रमणकालीन न्याय भन्नाले के बुझिन्छ र यो अन्य देशहरूको अभ्याससँग कतिको मेल खान्छ वा कतिको फरक पार्छ यसले?
नेपालको सन्दर्भमा सङ्क्रमणकालीन न्याय भन्नाले नेपालमा 52 साल फागुन 1 गतेदेखि 63 साल मङ्सिर 5 गतेसम्म जनयुद्ध सञ्चालन भएको थियो। त्यो जनयुद्धको अवधिमा सङ्कटकाल लागेको थियो, संसद विघटन भएको थियो, मौलिक हकहरू सस्पेन्ड भएका थिए अनि आतङ्ककारी कानुन लागू भएको थियो। त्यो बेला नियमित संविधान लागू भएको थिएन, नियमित कानुन लागू भएको थिएन, नियमित अदालतहरूले काम गर्न सकेका थिएनन्। त्यसकारण त्यो अवधिमा घटेका घटनाहरूलाई कसरी चाहिँ छानबिन गर्ने र न्यायको दायरामा ल्याउने र पीडितहरूको पहिचान गरेर उनीहरूलाई परिपूरण कसरी दिने भन्ने मुख्य रूपमा संसारभरि पनि यही प्रचलन र नेपालमा पनि त्यो अवधिमा भएका घटनाको सत्य तथ्य छानबिन गर्ने कुरा र सत्य छानबिन गरिसकेपछि पीडित पत्ता लाग्छ, पीडितहरूलाई परिपूरण वितरण गर्ने कुरा र ज्यादती गर्नेहरू चाहिँ हुन्छन्, ती ज्यादती गर्नेहरूलाई पनि न्यायको कठघरामा ल्याउने कुरा र त्यसपछि आइन्दा यस्तो घटना नघटोस् भन्ने प्रयोजनका निम्ति नेपालको सन्दर्भमा सङ्क्रमणकालीन न्यायको अवधारणा विकास गरियो। यद्यपि यो नेपालको मात्रै कुरा थिएन, संसारभरि पनि द्वन्द्व जहाँ जहाँ भएको छ, द्वन्द्व भएका ठाउँमा यही सङ्क्रमणकालीन न्यायको यही मान्यतालाई अवलम्बन गरिने गरिएको छ। यो मध्येमा खास गरी सङ्क्रमणकालीन न्यायका चारवटा पिलर, पहिलो ट्रुथ सिकिङ, त्यसपछि ट्रुथ पत्ता लागिसकेपछि भिक्टिमहरू पत्ता लाग्छ, भिक्टिमहरूलाई रिपारेसन, त्यसपछि प्रिपेटेटर्सहरू पनि पत्ता लाग्छ, उनीहरूलाई जस्टिस पार्ट, प्रोसिक्युसनको पार्ट, थर्ड फोर्थ पिलर भनेको चाहिँ नन रिपिटिसन, आइन्दा यस्तो नहोस् भन्ने हो। सङ्क्रमणकालीन न्यायको यो चारवटा पिलर नेपालको सन्दर्भमा पनि यसलाई अवलम्बन गर्नुपर्छ भन्ने हुनाले यसरी अगाडि बढाइँदैछ।
सर, यता कता अब हामीले हुन त यो द्वन्द्वकाल सकिएको लामो समय भइसकेको छ, तैपनि हामीले अझै पनि सुन्ने गरेका छौँ पीडितहरूले अझैसम्म पनि न्याय नपाएको भन्ने चाहिँ। यो द्वन्द्व प्रभावित परिवार र पीडितहरू आजको मितिसम्म पनि न्यायको पहुँच राख्न सफल भएका छन् या छैनन्? यदि छन् भने सबैले उचित न्याय पाएका छन् कि छैनन्?
तपाईँले ठिक कुरा उठाउनुभयो। सङ्क्रमणकालीन न्यायका संयन्त्रहरू भनेको हामीले दुईटा, एउटा ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन, अर्को चाहिँ बेपत्ता छानबिन आयोग भन्ने दुईटा आयोग हामीले गठन गर्ने। त्यो दुईटा आयोग गठन गरिसकेपछि तिनले ट्रुथ सिकिङ गर्ने अनि त्यसपछि उनीहरूले चाहिँ रिपारेसनको निम्ति रेकमेन्ड गर्ने, यो प्रक्रिया हो। तर दुर्भाग्यवश हामी कहाँ दुईटा आयोग गठन भए, ती दुईटा आयोगले 4-4 वर्ष 5 वर्ष जति काम पनि गरे, तर ती आयोगहरूले यो काम पुरा गर्न सकेनन्। अहिले पनि हामी ती आयोगहरू गठन गर्ने प्रक्रियामा छौँ। यसो हुँदाखेरि पीडितहरूले सङ्क्रमणकालीन न्यायकै मान्यता अनुसार उनीहरूले न्याय पाए र परिपूरण पाए भन्न सक्ने अवस्थामा छैन। त्यसका निम्ति पीडितहरू पनि पर्खिराखेकै अवस्था छ। राज्यले निरन्तर आफ्नो दायित्व अगाडि बढाएकै छ। पीडितहरूले पाउने भनेको यी आयोगहरू गठन गरेर त्यसले सिफारिस गरेको आधारमा प्राप्त गर्ने हो।
अब तपाईँको अर्को प्रश्न चाहिँ यति लामो समयसम्म भयो किन यस्तो भयो भन्ने कुराका निम्ति केही कुरा त मैले अघि भने नै। सङ्क्रमणकालीन न्यायलाई सम्बोधन गर्ने कुरा चाहिँ संसारभरिकै यो जटिल प्रक्रिया रहेछ। जस्तो हामीले कोलम्बिया भ्रमण गऱ्यौँ, त्यहाँ 60 वर्षदेखिको सङ्घर्ष, त्यहाँ चाहिँ 2016मा उनीहरूले कम्प्रिहेन्सिभ पिस एकर्ड गरे। अहिले पनि उनीहरूले चाहिँ त्यसलाई अनुसन्धान गरिराखेका छन्, जबकि त्यहाँको 1 करोड भिक्टिमहरूको सङ्ख्या 1 करोड छ। हामी कहाँ भिक्टिमहरूको सङ्ख्या उजुर परेको हिसाबले पनि हामी कहाँ 65,000 भन्दा माथि छैन। 5 लाख 5.5 लाख मान्छेको त्यहाँ ज्यान गएको छ, हामी कहाँ ज्यान गएको मान्छेको चाहिँ 17,000 सङ्ख्या छ। त्यसकारण हाम्रो सङ्ख्या सानो छ। त्यसो भएको हुनाले संसारले लामो समय लिएकै छन्, हाम्रोमा पनि लिनुपर्छ भन्ने त होइन, तर सम्बोधन गर्ने प्रयत्न हुँदा हुँदै पनि हाम्रोमा सम्बोधन हुन सकेन। नसक्नुका पछाडि यद्यपि लामो समय लाग्यो, यो दुःखद पक्ष हो, सुखद कुरा हुँदै होइन, तर लामो समय लागिसकेपछि पनि एउटा पोइन्ट अफ रियलाइजेसनमा सबै पक्ष आए भन्ने मलाई लागेको छ। यसका तिनवटा पक्ष, पोलिटिकल पार्टीहरू अब यसलाई चाहिँ सत्ताको दाउपेचको भर्याङ नबनाऊ भन्ने ठाउँमा पुगे। फन्डिङ एजेन्सीहरू, इन्टरनेसनल कम्युनिटी, एनजिओ आइएनजिओहरूलाई फन्डिङ गरेर विभिन्न खालका चाहिँ अवधारणाहरू सिर्जना गर्दै सहमति कायम हुन नदिने खालको चाहिँ अभ्यासमा लागेका थिए। त्यो कुरा पनि अब हामीले ठिक गरेनछौँ, अब हामी सरकारलाई नै सरकारको मेकानिजमलाई सपोर्ट गर्छौँ भन्ने ठाउँमा पुगे। पीडितहरू पनि हाम्रो नाममा पो यहाँ चाहिँ व्यापार भइराखेको रहेछ त, त्यसो भएको हुनाले अब हामी चाहिँ अरूको टुल्स बन्ने होइन, हामी आफै हाम्रा समस्याहरू समाधान गरिदियो भन्ने ठाउँमा पुगे। त्यसकारण यी तिनै थरीको पोइन्ट अफ रियलाइजेसनमा पुगेका कारणले अब चाहिँ हामी नजिक नजिक पुगेका छौँ। अहिलेसम्म पर्खिनु परेकोमा दुःख छ, मलाई दुःख व्यक्त गर्न चाहन्छु। पीडितहरूलाई अब धैर्यता धेरै गर्नु पर्दैन भन्ने पनि आश्वस्त गराउन चाहन्छु।
त यो सङ्क्रमणकालीन न्यायको बारेमा राजनैतिक प्रभाव त हुन्छ नै, हामीले अघि पनि थोरै यस विषयमा कुरा गऱ्यौँ। सरले यो व्यक्तिगत रूपमा चाहिँ अब यही पेसासँग सम्बन्धित हुनुहुन्छ र धेरै अनुभव पनि बटुल्नु भएको छ। सङ्क्रमणकालीन न्यायको प्रभावकारी कार्यान्वयनमा चाहिँ यो राजनैतिक नेतृत्वहरूको गम्भीरता कतिको छ नेपालमा, उहाँले कतिको गम्भीरता देखाउनु भएको छ?
तपाईँले एकदम ठिक कुरा गर्नुभयो। सङ्क्रमणकालीन न्याय भनेकै यो पोलिटिकल प्रोसेस रहेछ। यो विशुद्ध लिगल प्रोसेस भएको भए, विशुद्ध क्रिमिनल प्रोसेस भएको भए यो लले र क्रिमिनल जस्टिस सिस्टमले नै यसलाई समाधान गर्थ्यो। यसो होइन रहेछ। संसारभरिकै ट्रान्जिसनल जस्टिस भनेको पोलिटिकल प्रोसेस हो। दोस्रो कुरा, पोलिटिकल प्रोसेस भएका कारणले पोलिटिकल पार्टीहरूमा थोर बहुत यसलाई चाहिँ युज एन्ड मिसयुज गर्ने, मेरो पक्षमा यो प्रयोग गरे भने सत्ता मेरो हातमा आइराख्ने, लम्बिने अनि सत्तामा टिकिरहन पाइने हुने हो कि भन्ने कहीँ न कहीँ त्यो देखियो। तर यसका बावजुद पनि यो नकारात्मक कुरा गरेँ, तर सकारात्मक कुरा के भने यो 18 वर्षको दौरानमा पनि पोलिटिकल पार्टीहरू थाकेका छैनन्। पोलिटिकल पार्टीहरूले नै यो मामलालाई सल्टाउनुपर्छ भनेर उनीहरूले अब तेस्रो पटक पनि आयोग गठन गर्ने प्रक्रियामा जुटेका छन्। त्यसकारण पोलिटिकल कमिटमेन्ट पनि छ। पोलिटिकल कमिटमेन्ट नभएको भए त्यो कानुन संशोधन गर्न हामीलाई 10 वर्ष लाग्यो। 10 वर्ष निरन्तर त्यो काममा लाग्यो पोलिटिकल पार्टीहरू, तर 10 वर्ष लागेर भए पनि पोलिटिकल पार्टीहरू थाकेनन्। त्यसकारण म खालि के भन्न सक्छु भने पोलिटिकल पार्टीहरूको कमिटमेन्ट छ, तर कहीँ न कहीँ पोलिटिकल पार्टीको कमिटमेन्टमा plus minus ups and down भएको कारणले पनि यो ढिला भयो। यति हुँदाहुँदै पनि पोलिटिकल कमिटमेन्टमा क्वेसन गर्ने ठाउँ छैन भन्ने मेरो भनाइ हो।
त अब यो सङ्क्रमणकालीन न्यायकै कुरा गरिरहँदा नेपाली डायस्पोरामा पनि यसका पीडितहरू धेरै छन्। धेरै मान्छेले यो द्वन्द्वका कारण देश छोडेका छन् वा पलायन भएका छन्। यो नेपाली डायस्पोराले चाहिँ सङ्क्रमणकालीन न्यायमा कस्तो खालको यो प्रक्रियामा कस्तो भूमिका खेल्न सक्छ, यो विशेष गरी यो पीडितहरूको न्यायको लागि वा चाहिँ उनीहरू यो पीडितहरूको न्याय खोजीको लागि र अन्तर्राष्ट्रिय दबाब सिर्जना गर्न उनीहरूले कस्तो भूमिका खेल्न सक्छन्?
बहुत राम्रो एभिन्यू खोलिदिनु भयो तपाईँले। वास्तवमा अहिलेसम्म सङ्क्रमणकालीन न्यायको मामला, यो डोमेस्टिक मामला, देशभित्रको मामला, देशभित्र मात्रै हामीले छलफल गऱ्यौँ। हामी एनआरएनका थुप्रै सम्मेलनहरूमा विदेशतिर आउँदाखेरि पनि हामीले यो मामलालाई हामीले ल्याएनौँ, तर त्यो गल्ती गरेछौँ हामीले भन्ने मलाई लाग्छ। दुईटा कारणले, एउटा तपाईँले भिक्टिमहरू त्यहाँ विदेशमा छन्, डायस्पोरामा पनि भिक्टिमहरू छन् भन्ने एउटा कुरा। अर्को कुरा चाहिँ इन्टरनेसनल कम्युनिटीको चाहिँ एउटा माहौल निर्माण गर्ने कुरा देशभित्रबाट भन्दा बाहिरबाट बढी सजिलो हुन्छ। त्यसकारण डायस्पोराले गर्न सक्ने ठ्याक्कै कुरा भिक्टिमहरूको कलेक्सनको, डेटा कलेक्सनकै कुरा, भिक्टिमहरूलाई मेन स्ट्रिममा ल्याउने कुरा, यो सँगसँगै इन्टरनेसनल कम्युनिटीलाई नेपाल सरकारले थालेको इनिसिएसनलाई सपोर्ट गर्नका निम्ति माहौल बनाइदिने कुरा। किनभने मैले अघि तिनवटा पक्षका कारणले ढिला भयो भने इन्टरनेसनल कम्युनिटीले पनि यसलाई ठिक ढङ्गले ह्यान्डल गरिदिन नसकेका कारणले यो मामला ढिलो भएको। त्यसकारण अब इन्टरनेसनल कम्युनिटीलाई पनि डायस्पोराले कम्तीमा यो मामला अब नेपाल सरकारले समाधान गर्नका निम्ति लागेको छ। अब विभिन्न एनजिओ आइएनजिओहरूलाई फन्डिङ गरेर होइन, गभर्मेन्टले इन्टरनेसनल कम्युनिटीको साझेदारी रहोस् भन्नका निम्ति टिजे ट्रस्ट फन्ड भन्ने चाहिँ छुट्टै बन्दोबस्त गरेको छ यो ऐन मार्फत। त्यो ट्रस्ट फन्डमा हाल्ने, पैसा हाल्ने र त्यस मार्फत चाहिँ आफ्नो सहभागिता खोज्ने काम गर्नु पर्यो भनिदिनु पर्यो एक। दोस्रो, नेपालको पिस प्रोसेस, यो त टिजे प्रोसेस भनेको त remaining task of the peace process हो। त्यसो भएको हुनाले पिस प्रोसेसमा सारा संसार लागेर त्यसलाई सफल बनाउनका निम्ति प्रयत्न गरे, त्यसका कारणले पनि सफल भयो। तर यो टिजे प्रोसेसका बारेमा चाहिँ इन्टरनेसनल कम्युनिटी चाहिँ बिल्कुल बेखबर जस्तो देखिराखेको छ। त्यसकारण यो मामलाबाट इन्टरनेसनल कम्युनिटी बाहिर रहन सक्दैन, बाहिर रहन पाउँदैन भनिदिने कुरा पनि भनिदिनु पर्यो। तेस्रो कुरा, थुप्रै इन्टरनेसनल कम्युनिटीका यसका च्याम्पियनहरू, एक्टिभिस्टहरू नेपाल आउँदाखेरि सधैँ हामीलाई हेड्याक बनाउने कुरा के हो भने इन्टरनेसनल स्ट्यान्डर्ड मिट गरेन तिम्रो कानुनले, इन्टरनेसनल स्ट्यान्डर्ड मिट गरेन तिम्रो कमिसनले भनेर क्वेसन गरिराख्ने। तर हामीलाई चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड भनेर यो हो भनेर ब्लु प्रिन्ट चाहिँ कसैले पनि दिन नसक्ने। त्यसो भएको हुनाले अनि पछि हामीले नै मेहनत गरेर, हामीले अध्ययन गरेर खोज तलास गर्दाखेरि यो ट्रान्जिसनल जस्टिसको इन्टरनेसनल स्ट्यान्डर्ड सेट रुल र प्रिन्सिपल भन्ने दुनियाँमा कहीँ पनि छैन। किनभने कन्फ्लिक्ट आफ्नै नेचरको हुन्छ, कन्फ्लिक्ट रिजोल्युसन गर्ने प्रक्रिया पनि आफ्नै नेचरको हुन्छ, ट्रान्जिसनल जस्टिसको प्रोसेस पनि आफ्नै प्रक्रियाको हुन्छ। त्यसकारण यो रेप्लिकेट गर्ने विषय होइन रहेछ भन्ने एउटा कुरा, त्यो कुरा पनि इन्टरनेसनल कम्युनिटीलाई डायस्पोरा मार्फत भनिदिनु पर्यो। अन्तिम कुरा, हामी कोलम्बिया गएर हेऱ्यौँ, कोलम्बियाको पिस प्रोसेसका निम्ति क्युबादेखि अमेरिकासम्म एकै ठाउँमा छन् उनीहरू। र त्यहाँको चाहिँ फार्क विद्रोहीले के भन्यो भने पिस चाहिन्छ भने तिम्रो रेगुलर ल मान्दिन, रेगुलर कोर्ट मान्दिन, रेगुलर चाहिँ त्यो एटर्नी जनरल पनि मान्दिन, यसका निम्ति समाधान गर्नका निम्ति special court, special law, special attorney general, special जजेसहरू चाहिन्छ भनिसकेपछि ल ठिक छ, ठिक छ, ठिक छ, त्यही गर्ने भनेर त्यहाँ चाहिँ त्यसरी गरे। यतिसम्म गरे कि आइसिसी क्राइम बाहेक अरूमा हामी इन्भेस्टिगेसन गर्न सक्दैनौँ, अरूमा मुद्दा चलाउन सक्दैनौँ, पोलिटिकल क्राइम एमनेस्टेबल हुन्छ भन्ने कुरा अमेरिका र क्युबा एकै ठाउँमा बसेर गरे। कोलम्बियाको त्यो इन्टरनेसनल स्ट्यान्डर्ड नहुने, नेपालको सन्दर्भमा आउँदाखेरि सबैले प्रश्न गर्ने, सबैले प्रश्न गर्ने, तिमीहरू त एमनेस्टी गर्न थाल्यौ क्या हो, तिमीहरू त मेलमिलाप पो गर्न थाल्यौ क्या हो, सबका सब मान्छेलाई जेल नहालिकन कसरी चाहिँ न्याय हुन्छ भन्ने कुरा चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड हो कि भनेर चाहिँ भनिदिने, यस्तो काम, यस्तो भ्रम फैल्याउने कामहरू भएको छ। यसका निम्ति पनि डायस्पोराले ए यसो होइन है, नेपालको आफ्नो प्रक्रिया छ, आफ्नो नेचर छ कन्फ्लिक्टको, आफ्नो प्रक्रियाले त्यसलाई समाधान गर्नका निम्ति राज्य अगाडि बढेको छ, त्यसमा कोअपरेट गरिदिने काम चाहिँ तपाईँहरूको काम हो भनेर भनिदिनु पर्ला। अझ महत्त्वपूर्ण कुरा त रिपारेसन, भिक्टिमहरूलाई हामीले ट्रुथ सिकिङ गर्छौँ, भिक्टिम पहिचान गर्छौँ। ती भिक्टिमहरूलाई अहिले दिन सकिने कुरा भनेको उहाँका आफन्तजनहरू जो गुमाइसक्नुभयो ती फिर्ता ल्याइदिन सक्दैन राज्यले। तिनलाई दिने भनेको रिपारेसन हो, तिनको टेक केयर गरिदिने कुरा हो। त्यसको निम्ति थुप्रै पैसाको खाँचो पर्छ। अहिले इन्टरनेसनल कम्युनिटीले, डायस्पोराले इन्टरनेसनल कम्युनिटीलाई चाहिँ नेपालमा रिपारेसनको निम्ति फन्ड चाहिँ डाइभर्ट गर भनेर भनिदिनु पर्ने। यति चारवटा कुरा चाहिँ डायस्पोराको तर्फबाट हामीले अपेक्षा गरिराखेका छौँ नेपालको सन्दर्भमा।
त म अब थोरै अलिकति संविधानको बारेमा पनि कुरा गर्न चाहेँ। यो संविधान निर्माणको प्रक्रियामा हजुरको पनि संलग्नता थियो। यो संक्रमणकालीन न्यायले संविधानमा पर्याप्त स्थान पायो कि पाएन?
हजुर। अन्तरिम संविधान निर्माण गर्ने बेलामा कम्प्रिहेन्सिभ पिस एकर्डलाई संविधानको अङ्ग बनाइयो र संविधानको अनुसूचीमै राखियो र एउटा च्याप्टर, एउटा क्लज चाहिँ यो अनुसूचीलाई सम्बोधन गर्ने गरी पनि राखियो। तर अहिले संविधान सभाबाट बनेको नयाँ संविधानमा जम्मा जम्मी एउटा उपधारा राखियो। त्यसमा के भनियो भने शान्ति प्रक्रियाका अन्तरिम संविधान र विस्तृत शान्ति सम्झौता बमोजिम भए गरेका शान्ति प्रक्रियासँग सम्बन्धित काम कारबाहीहरू यसै संविधान बमोजिम भए गरेको मानिनेछ भन्ने त्यतिसम्म लेखियो। योभन्दा बढी लेख्न सकिएन कम्प्रोमाइज गर्नुपर्ने कारणले। तर अहिले रियलाइजेसन के भएको छ भने संविधानमा सङ्क्रमणकालीन न्यायका पर्याप्त कुराहरू चाहिँ पुगेनछन्, राख्न सकिएनछ। उदाहरणका निम्ति दक्षिण अफ्रिकामा संविधानमा थुप्रै कुरा लेखियो। कोलम्बियामा त संविधानमै के लेखियो भने यस्ता यस्ता मामलामा एमनेस्टी हुन्छ, यस्ता यस्ता मामलामा चाहिँ रिकन्सिलिएसन हुन्छ, यस्तो यस्तो मामलामा चाहिँ प्रोजिक्युसन हुन्छ भनेर संविधानमा नै लेख्ने काम भयो। त्यस हिसाबले हेर्दाखेरि हाम्रो संविधानमा सङ्केत चाहिँ छ, त्यसले अन्तरिम संविधान टेक्छ, अन्तरिम संविधान टेकेपछि कम्प्रिहेन्सिभ पिस एकर्ड टेक्छ, त्यताबाट सकारात्मक हिसाबले हामीले तान्नुपर्छ। तर यो संविधान मात्रै एक्लै हामीले हेऱ्यौँ भने सङ्क्रमणकालीन न्यायको मामलाको त एउटा उपधारा मात्रै रहेछ भन्ने देख्न सकिन्छ। यो मात्रै हेर्ने हो भने यसले पर्याप्त सम्बोधन गर्न सकेन भन्न सकिन्छ।
सर, म अब आजको हाम्रो विषयबाट अलिकति फरक विषयतर्फ जान चाहेँ। हजुरले यो गैर आवासीय नेपाली अभियानले गर्ने थुप्रै सेमिनारहरू, थुप्रै कार्यक्रमहरूमा पनि यहाँको सहभागिता मैले देखिरहेको छु र यहाँले यस विषयमा पनि धेरै जानकारी राख्नुहुन्छ। यो गैर आवासीय नेपाली नागरिकताको बारेमा म थोरै प्रश्न गर्न चाहेँ। धेरै मेरो दर्शकहरूले पनि त्यो प्रश्न राख्न खोज्नु भएको छ। यो गैर आवासीय नेपाली नागरिकता सम्बन्धी व्यवस्था संविधानमा त समेटिए पनि व्यवहारमा चाहिँ त्यति कार्यान्वयन हुन सकेको देखिँदैन। यसको ढिलाइ र यो कानुनी जटिलता के हो?
वास्तवमा म अन्तरिम संसदमा रहँदाखेरि गैर आवासीय नेपाली सम्बन्धी ऐन बनाइयो, त्यसपछि अन्तरिम संविधानमा त्यो बन्दोबस्त गरियो र पछि नयाँ संविधान बनाउने बेलामा रिगरसले लागेर अब कस्तो प्रकारको नागरिकता गैर आवासीय नेपालीहरूका निम्ति दिने भन्ने हुँदा नागरिकताको प्रकारमा नै हामीले राख्यौँ आर्थिक सामाजिक अधिकार सहितको नागरिकता भन्यौँ। पहिला चाहिँ राजनैतिक अधिकार बाहेक भन्ने कुरा थियो, पछि भन्यौँ बाहेक भन्ने कुरा नेगेटिभ कुरा नलेखौँ, आर्थिक सामाजिक अधिकार सहितको नागरिकता प्रदान गर्ने भनेर प्रष्टसँग हामीले लेख्यौँ। संविधानमा लेखिसकेपछि समस्या हुनुपर्ने कुनै कारण थिएन, तर ऐन आएन ऐन आएन भनेर 10 वर्ष ऐनमा झुन्ड्याइयो। ऐन पनि कुन तरिकाले संसदको दुवै सदनबाट पास भएपछि पनि राष्ट्रपतिबाट प्रमाणीकरण हुन सकेन। पछि अर्को नयाँ राष्ट्रपति चाहिँ गइसकेपछि प्रमाणीकरण गर्नुभयो, त्यसमा पनि प्रश्नहरू उठाइए र मैले धेरै ठाउँमा डायस्पोराको एनआरएनएको कार्यक्रमहरूमा सहभागी हुँदा तपाईँहरू त 10 वर्षदेखि संविधान जारी भएको दिनदेखि नागरिकता प्राप्त गर्न योग्य हुनुहुन्छ, तपाईँलाई दिइराखेका छैन, भनेपछि तपाईँले चाहिँ कम्पेन्सेसन क्लेम गर्न पनि सक्नुहुन्छ है राज्यसँग भनेर मैले त्यति बेला पनि भनेको थिएँ, अहिले पनि भनिराखेको छु। अहिले पनि ऐन आइसक्यो, संविधानमा छँदैछ, अब कुनै पनि समस्या छैन दिनका निम्ति, नागरिकता दिनका निम्ति। नागरिकता दिने त दायित्व हो राज्यको, राज्यले नागरिकता विहीन बनाउन सक्दैन थियो, कमिटमेन्ट गरेको कुरा दिनु पर्थ्यो। तर समस्या फेरि पनि नियतको समस्या, ब्युरोक्रेसीको त्यो झन्झटको समस्या, रिलक्टेन्सी, नदिन पाए हुँदो, दिन पाए हुँदो भन्ने उपाय खोज्ने होइन, नदिन पाए हुँदो भन्ने, अनि नदिनका निम्ति अनेक बहाना बनाउने, अनि कहीँ कहीँ दिई पनि हाल्ने, फेरि आफ्नो भेस्टेड इन्ट्रेस्ट पुरा भयो भने दिई पनि हाल्ने, यस्तो ढङ्गले चाहिँ जुन व्यवहार गरिराखेको छ हाम्रो नन रेजिडेन्ट नेपाली साथीहरूलाई, यो चाहिँ दुःखद कुरा हो। म फेरि पनि तपाईँको सार्वजनिक सञ्चार माध्यम मार्फत भन्न चाहन्छु, नागरिकता दिनका निम्ति, गैर आवासीय नेपाली नागरिकता दिनका निम्ति कुनै पनि समस्या छैन। संविधानले प्रश्न गरेको छ, कानुनले प्रश्न गरेको छ। यति हुँदाहुँदै पनि कसैले दिँदैन भने नदिनेको, दिन नचाहनेको दोष हो। यो कुरा चाहिँ सोझै गभर्मेन्टलाई कम्प्लेन गर्नका निम्ति म आग्रह गर्छु।
यो दोहोरो नागरिकताको बारेमा पनि थोरै कुरा गर्दाखेरि नेपालले हालसम्म यो दोहोरो नागरिकतालाई स्वीकार गरेको छैन। विश्वका कैयौँ देशहरूमा दोहोरो नागरिकताको प्र्याक्टिस भइसकेको छ र त्यो राम्रै प्र्याक्टिस पनि भएको छ। यो दोहोरो नागरिकताको सम्भावना नेपालको सन्दर्भमा कति व्यावहारिक र कति संवैधानिक छ सर?
हो, नेपालको सन्दर्भमा हाम्रो संविधानले के भन्यो भने विदेशको नागरिकता प्राप्त गर्न साथ नेपालको नागरिकता स्वतः रद्द हुन्छ भन्यो। त्यसो भएको हुनाले विदेशको नागरिकता प्राप्त भयो भने नेपाली नागरिकता कायम रहँदैन है भनिएको। त्यसकारण चाहिँ गैर आवासीय नेपाली नागरिकता त दिन सकिन्छ नि भनेर यो बन्दोबस्त गरे हो। तर थुप्रै मुलुकमा, संसारका थुप्रै मुलुकमा एकपटकको नेपाली, सधैँको नेपाली अनि दोहोरो नागरिकता, नागरिकता भनेको त एउटा सम्मानको पनि कुरा हो। कतिपय प्रतिष्ठित मानिसहरूलाई नागरिकता सम्मानका निम्ति नागरिकता दिन्छन्। हामी कहीँ पनि मानार्थ नेपाली नागरिकता दिने प्रचलन छ। भनेपछि त यसले त मानिलिउँ हामीले मानार्थ नागरिकता दियौँ भने अरूको मुलुकको नागरिकता त्याग्नुपर्ने बाध्यता सिर्जना गरेर त हामी दिन सक्दैनौँ। त्यसो भएको हुनाले बाई कन्डक्ट हामीले पनि दोहोरो नागरिकताको मान्यतालाई स्वीकार गरेकै छौँ। तर प्रश्न चाहिँ संविधान त व्यवहार त अलिकति अन्तर पर्न गयो। त्यसकारण अहिले हाम्रो सन्दर्भ अहिले गैर आवासीय नेपाली नागरिकता सहज ढङ्गले प्राप्त गर्ने वातावरण बनाऊ, त्यसपछि दोस्रो स्टेपमा दोहोरो नागरिकताको पनि मान्यता प्राप्त गर्नका निम्ति संविधानमा भएको र नागरिकता ऐनमा भएको त्यो बन्दोबस्तलाई संशोधन गर्नुपर्छ, त्यतातिर लाग्न उपयुक्त होला।
सर, म फेरि हाम्रो आजको विषयमा नै फर्किन चाहेँ। अब मसँग धेरैवटा प्रश्नहरू त छैन। यो संक्रमणकालीन न्याय प्रणालीको चाहिँ तुलना अघि पनि हामीले थोरै तुलना त गऱ्यौँ।
हजुर।
यो दक्षिण अफ्रिका, रुवान्डा, चिली जस्तो देशहरू जो जहिले पनि समस्या भइरहेको र त्यहाँ संक्रमणकालीन न्याय पनि त्यहाँको अलिक कमजोर देखिएको अवस्थामा नेपाललाई चाहिँ उनीहरूको दाँजोमा कसरी तुलना गर्न सकिन्छ?
विश्वका कुनै पनि मुलुकसँग तुलना गर्दाखेरि नेपालको अवस्था कमजोर पनि देखिँदैन, नेपाल गलत बाटोमा गएको पनि देखिँदैन। यसका निम्ति हामीले मात्रै क्लेम गर्ने कुरा होइन। संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरस नेपाल आउनुभयो र तपाईँहरू ठिक ट्र्याकमा जानुभएको छ सङ्क्रमणकालीन न्यायको मामलामा, तपाईँहरूको पछाडि सिङ्गो युएन छ भनेर उहाँले भन्नुभयो। हामी कोलम्बिया गयौँ, त्यहाँको प्रेसिडेन्टसँग हामीले भेट्यौँ जसले चाहिँ नोबेल पुरस्कार प्राप्त गर्नुभएको छ। उहाँले पनि नेपालको शान्ति प्रक्रिया हेरिसकेपछि नेपालको शान्ति प्रक्रिया ठिक छ। कोलम्बियाको सन्दर्भमा मैले पिस र जस्टिस मध्ये के रोज्ने भनेर मलाई सोद्धा मैले पिस रोज्ने भने, किनभने पिस जनताको मनको चाहनाको कुरा हो। पिस बिक्री हुन्छ, वार बिक्री हुँदैन। त्यसकारण चाहिँ मैले पिसलाई चाहिँ रोजेँ। त्यसकारण त्यो दुईटा तुलना गर्दा संसारभरिको र नेपालको तुलना गर्दा नेपाल शान्ति प्रक्रियाको मामलामा मोडेल हुन सक्ने अवस्थामा छ भन्ने मलाई लाग्दछ।
मेरो अब करिब अन्तिम प्रश्न छ, यो सङ्क्रमणकालीन न्यायलाई चाहिँ केवल मेलमिलापको मात्रै प्रक्रिया होइन, यो दीर्घकालीन सामाजिक रूपान्तरणको अवसर पनि हो भन्नेमा तपाईँको धारणा के छ?
एकदमै तपाईँले भन्नुभएको कुरामा सम्पूर्ण रूपमा म सहमत। सङ्क्रमणकालीन न्यायका त चारवटा पिलर, ट्रुथ इस्टाब्लिस गर्नै पर्छ। ट्रुथ इस्टाब्लिस गरिसकेपछि रिपारेसन भिक्टिमहरूलाई दिनै पर्छ। तेस्रो भनेको एक्सेस युज अफ फोर्स भएको छ भने त्यसमा चाहिँ जस्टिस पार्ट प्रोसिक्युसन मुद्दा चलाउने गर्नै पर्छ। त्यसपछि नन रिपिटिसन, आइन्दा यस्तो घटना नघटोस् भन्नका निम्ति कहाँ कहाँ इन्स्टिट्युसनल रिफर्म गर्नुपर्ने हो, लिगल रिफर्म कहाँ गर्नुपर्ने हो, त्यो चिज पनि गर्नै पर्छ भन्ने चाहिँ सङ्क्रमणकालीन न्यायको चार पिलर मध्येको कुरा यो हो। र नेपालले यी चारवटै पिलरलाई सन्तुलनमा राखेर अगाडि बढाउन कोसिस गरिराखेको छ। मेरो मान्यता पनि रिकन्सिलिएसन मात्रै भएको भए हिजै फर्गिभ एन्ड फर्गेट भन्ने बेलामा वास्तवमा त्यति बेला गिरिजा प्रसाद कोइरालाले फर्गिभ एन्ड फर्गेट गरौँ भन्नुभएको थियो। प्रचण्डले चाहिँ होइन, ज्यादती भएकोलाई चाहिँ त न्यायको कठघरामा ल्याउनुपर्छ भन्या कारणले यो मामला यहाँसम्म आएको। त्यसकारण म चाहिँ सम्पूर्ण रूपमा यो खालि मेलमिलापको कुरा मात्रै होइन, मेलमिलापको कुरा त हुँदै हो, तर ज्यादती गरेकाहरूका हकमा चाहिँ जस्टिस पार्ट, प्रोसिक्युसन, दण्ड गर्ने, दण्ड गरेर ज्यादती गर्यो भने दण्ड हुन्छ है भन्ने सन्देश दिने कुरा पनि हो। त्यसकारण यसमा मलाई कुनै कन्फ्युजन छैन।
हामी कार्यक्रमको अन्तिममा छौँ। मैले धेरै प्रश्नहरू यो सङ्क्रमणकालीन न्यायको बारेमा, यहाँको नयाँ पुस्तकको बारेमा हाम्रा दर्शकले जान्न चाहनुभएको जिज्ञासाहरू त राखेँ नै। अझै पनि मैले सोध्न भुलेको र यहाँले भन्नै पर्ने केही कुराहरू भए र डायस्पोराका नेपालीहरूको लागि केही यहाँको सन्देश भए राख्नको लागि म अनुरोध गर्न चाहन्छु।
एकदमै राम्रो मौका दिनुभयो। मैले भन्नै पर्ने कुरा के भने नेपालको शान्ति प्रक्रिया संसारभरिका 50-60वटा कन्फ्लिक्ट भएका मुलुकमा अवलम्बन गरिएको शान्ति प्रक्रियाभन्दा उत्कृष्ट प्रकृतिको छ। एउटा यो कुरा डायस्पोराले संसारभरि बेच्न सकिन्छ। दोस्रो कुरा, नेपालको कन्फ्लिक्टले सोसियो इकोनोमिक ट्रान्सफर्मेसन सँगसँगै इन्क्लुजनको ठुलो चाहिँ बाढी ल्याइदियो, रिभोल्युसन नै गरिदियो, जहाँ अहिले 41% महिला रिप्रेजेन्टेटिभ चाहिँ हाम्रो लोकल गभर्मेन्टमा हुनुहुन्छ। यो कुरा पनि हामीले संसारभरि बेच्नुपर्छ, संसारलाई सुनाउनुपर्छ भन्ने हो। तेस्रो कुरा, कन्फ्लिक्ट भइरहेको बेलामा जति बेला कम्प्रिहेन्सिभ पिस एकर्डमा साइन भयो, त्योभन्दा अगाडि सिज फायर एग्रिमेन्टमा साइन भयो, त्यो सिज फायर एग्रिमेन्टमा साइन भएपछि एउटा पनि क्याजुअलिटी छैन, यति शान्तिपूर्ण यति ढङ्गले भएको छ। त्यसपछि पनि पोलिटिकल पार्टीको कमिटमेन्ट निरन्तर छ। अब कोलम्बिया जहाँ अहिले पनि द्वन्द्व चलिराखेको छ, त्यहाँको शान्ति प्रक्रियाका निम्ति योगदान गरे बापत त्यहाँको राष्ट्रपतिले नोबेल पुरस्कार प्राप्त गर्नुभयो। त्योभन्दा हामी कति पनि कुनै हालतमा पनि कम छैनौँ। नोबेल पुरस्कार त हाम्रो नेताहरूले, हाम्रो मुलुकले प्राप्त गर्नुपर्ने हो। दुईटा कारणले, एउटा यत्रो 10 वर्षको द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्ने काम गरे, सँगसँगै यस्तो द्वन्द्वको बेलामा पनि युएनमा शान्ति मिसनमा हामी पहिलो कन्ट्रिब्युटरी, हामी सबभन्दा बढी शान्ति सेना उपलब्ध गराउने र संसारभरि शान्ति स्थापना गर्न सक्ने मुलुक। यो दुईटा कारणले नेपाल शान्तिका निम्ति नोबेल पुरस्कार प्राप्त गर्न लायक पनि हाम्रो शान्ति प्रक्रिया हो भन्ने कुरा नेपाली डायस्पोराले संसारभरि प्रचार गरिदिनु भयो भने हामीलाई चाहिँ नेपालले कोअपरेसन पनि प्राप्त गर्ने, नेपालले कन्सन्ट्रेसन पनि प्राप्त गर्ने र नेपालले सोलिडारिटी पनि प्राप्त हुने र शान्ति प्रक्रियाको बाँकी कामका रूपमा रहेको सङ्क्रमणकालीन न्यायलाई पनि समाधान गर्न सकिएला भन्ने मलाई लाग्छ।
हस्, यहाँको अमूल्य समयको लागि म धन्यवाद दिँदै र डायस्पोरामा रहेका थुप्रै पाठकहरूले यहाँको पुस्तक सहज रूपमा सजिलै छिटै नै पढ्न पाउने आशाको साथ बिदा चाहन्छु।
हस्, धेरै धन्यवाद यहाँलाई यो अवसरका निम्ति, मेरा विचारहरू डायस्पोरा समक्ष राख्नका निम्ति र खास गरी अझ मेरो किताब चाहिँ किताबकै बारेमा चर्चा गरिदिनु भयो, किताबकै बारेमा एक ढङ्गको पब्लिसिटी पनि गरिदिनु भयो, यसका निम्ति पनि तपाईँलाई धेरै धन्यवाद छ।
दर्शकहरू, हामी आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।
भयो त?
हजुर, रेकर्ड पनि मैले बन्द।